खानापिनाहरू बाहिरको बाहिर हुनुहुन्छ। अब यहाँ 4-5 तला माथि बस्नुभएको बाबुआमालाई कहाँ जाने, कुन हस्पिटल जाने, सम्बन्धित रोगसँग मान्छेले चाहिँ नि भनौँ न एउटा ठाउँमा पुगिन्छ कि पुगिँदैन, कसले बोकेर लाने, सम्पूर्ण कुराहरू हेर्दाखेरि यो चाहिँ हामीले सम्पूर्ण कुराको म्यानेजमेन्ट चाहिँ एउटा सुविधाजनक वातावरणमा चाहिँ हामीले घरमै सर्भिस गरेर चाहिँ यो चाहिँ नि यो चाहिँ हामीले लगभग यो गएको वैशाखबाट चाहिँ पोखरामा चाहिँ यहाँ सञ्चालन गरिरहेको छौँ। हामीले चाहिँ सम्पूर्ण फेसिलिटी हुन्छ। अनि त्यसपछि प्लस हस्पिटलको जस्तो सामानहरू हुन्छ नि, बेडहरू, अक्सिजनहरू सम्पूर्ण कुरा चाहिँ घरमै नै उपलब्ध हुन्छ। अब योभन्दा बाहेक चाहिँ नि अब हाम्रो चाहिँ नि उहाँ प्रेसर, सुगरदेखि लिएर सम्पूर्ण कुराको जानकारी हुन्छ। अनि त्यसमा नोट डाउन हुन्छ। यो चाहिँ नि हाम्रो अफिसमा चाहिँ भाइबरको थ्रु आउँछ, पुरै अपडेट पनि हुन्छ। अनि त्यसपछि त्यहाँ बसेर चाहिँ डक्टरले हेरेर कुन पेसेन्टको फ्लो कुनमा छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यहीँ अफिस।
म मेडिकल अफिसर हुँदाखेरिदेखि नै म यो सेवा काठमाडौँमा मैले हेल्थ एट होम भन्ने एउटा संस्था त्यसमा गरिरहेको थिएँ। र बेसिकली यसमा के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न थरीको बिरामीहरू हुन्छ होइन, बिरामी कुनै एकै नासो त हुँदैन।
थोरै उता गर, तिमी यहाँ गएर खिच्छु कि।
त्यही भएर जसरी एउटा हस्पिटलमा रेकर्ड गरिन्छ सबै होइन, जस्तो बिरामीको इन्भेस्टिगेसन अथवा रगतको जाँचहरू भयो र बिरामीले कुनै एउटा प्राइमरी फिजिसियनलाई भेट्नु भएको छ र उहाँले कुनै औषधि लेखिदिनु भएको छ भने त्यो सबै एउटा कार्डेक्स भन्ने हुन्छ। कार्डेक्स भनेको चाहिँ हाम्रो औषधि लेख्ने एउटा ठाउँ हुन्छ, त्यसलाई चाहिँ म्यानेज गर्ने। जस्तो डेली उहाँले जस्तो एन्टिबायोटिक 7 दिनलाई पाउनुपर्ने छ भने आज 5औँ दिन हो भने मेरो रोल भनेको अबको 2 दिनसम्म चलाएर स्टप गर्नु पनि मेरो एउटा काम हुन्छ होइन। त्यो एउटा इक्जाम्पल भयो। त्यसरी नै अरू एडजस्टहरू गर्ने।
हजुरको परिचय दिनुहोस्।
हजुर, मेरो नाम उत्तम खतिवडा, यो के अरे कम्पनीको सञ्चालक, अनि त्यसपछि मेरो घर चाहिँ काठमाडौँ हो।
यो मेडिलिङ्क होम केयर भनेको चाहिँ कस्तो हो?
हजुर, यो भनेको एउटा स्वास्थ्य सेवा प्रदायक संस्था हो जसले चाहिँ घरमै गएर बिरामीको सर्भिस गर्दछ। जस्तो कि हस्पिटलको जस्तो सम्पूर्ण सेवा हुन्छ, तर चिरफार बाहेक चाहिँ हामीले सम्पूर्ण कामहरू चाहिँ घरमै गर्छौँ।
यसको लागि सम्पर्क चाहिँ कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, यो नाम दर्ता गराउनुपर्छ सुरुबाटै कि बिरामी भए पछाडि फोन गर्दा हुन्छ?
हजुर, हजुर, यो चाहिँ नि हामीलाई चाहिँ कुनै कुनै हस्पिटलबाट रिफर हुनसक्छ अथवा हाम्रो नम्बर थाहा पाएर चाहिँ नि कुनै बिरामी पार्टीले चाहिँ हामीलाई फोन गर्नुहुन्छ क्या, मलाई चाहिँ यस्तो यस्तो रोग छ, डक्टर घरमा पठाइदिनु नु भनेपछि चाहिँ हामीले प्रोसेस अगाडि बढाउँछौँ। त्यो सुरुमै दर्ता गर्नुपर्ने त्यस्तो चाहिँ छैन।
अनि तपाईँहरूले दिने सेवाहरू के के हुन्?
यो चाहिँ नि हामीले चाहिँ नि डक्टर भिजिट भन्छौँ, डक्टर अन कल भनेर सर्भिस राखेका छौँ। अनि त्यो नर्सिङ सर्भिस हो त। अब त्यसमा चाहिँ हामीले नर्सिङको भिजिटदेखि लिएर 24 घन्टासम्म चाहिँ नर्सिङ केयर गर्छौँ। फिजियोथेरापिस्ट पनि छ हाम्रो चाहिँ, उहाँहरू घरमा आएर चाहिँ आवश्यकता अनुसार उहाँहरूले आफ्नो मेसिन औजारहरू आफै लिएर आउनुहुन्छ। जस्तो कि स्पोर्ट इन्जुरीहरू भएको, प्यारालाइसिस भएको, स्ट्रोक भएको पेसेन्टहरूलाई चाहिँ दिनका दिन फिजियोथेरापिस्टको आवश्यक पर्छ। त्यसको नि हामीले सम्पूर्ण व्यवस्था मिलाउँछौँ। हाम्रो सर्भिस अर्को भनेको चाहिँ प्रयोगशाला सम्बन्धी सम्पूर्ण कुराहरू हुन्छ, जस्तो कि ब्लड टेस्ट, दिसा पिसाबहरूको चाहिँ नि गर्न पऱ्यो भने हाम्रो ल्याब टेक्निसियन घरमै आएर चाहिँ नि उहाँहरूले फ्यामिली मेम्बरले भनेको ल्याबमा लाने अथवा हामीसँग जुन हस्पिटलको ल्याब टाइअप छ अथवा ल्याबसँग टाइअप सहकारी छ, हामीले चाहिँ त्यहीँ लगेर चाहिँ रिपोर्ट चाहिँ पेसेन्टको घरमै पठाउँछौँ अथवा मेल गरेर पठाइदिन्छौँ। अनि त्यसपछि हाम्रो सर्भिस अर्को भनेको चाहिँ हामीले यो हस्पिटलहरूको सामानहरू जस्तो bed, nebuliser, suction machine, IV स्ट्यान्डहरू सम्पूर्ण कुरा चाहिँ आवश्यक अनुसार पेसेन्टलाई चाहिने चाहिँ नि हामीले चाहिँ नि सम्पूर्ण हस्पिटल जस्तै सेवा चाहिँ घरमै दिन्छौँ क्या। जस्तो कि हस्पिटल जस्तो बेड पनि हुन्छ। अनि त्यसपछि आवश्यक अनुसार पेसेन्टको आवश्यक गरेर चाहिँ हामीले सम्पूर्ण सामानहरूको चाहिँ म्यानेजमेन्ट गरिदिन्छौँ। प्लस अक्सिजनहरू पनि सप्लाई गर्छौँ। र हस्पिटलमा जानुपर्ने पेसेन्टहरू छन् भने हस्पिटलको कुन डक्टरसँग जाने हो, त्यो डक्टरकोसँग चाहिँ टाइम लिएर चाहिँ हाम्रो मान्छे गएर, नर्सिङ गएर चाहिँ त्यही पेसेन्टसँगै गएर चाहिँ के छ पेसेन्टको अवस्था डक्टरलाई जानकारी गराउँछ र फर्दर चाहिँ हुन्छ सेवाहरू पाउनुहुन्छ। अब त्यस्तो आवश्यक परेको खण्डमा हस्पिटल लगेर गर्छ। हाम्रो सर्भिसेसहरू लगभग यति नै हो।
हस्, thank you.